आजको हाम्रो यात्रा चाहिँ लमजुङ घले गाउँसम्मको छ। हामी अहिले चाहिँ पाउँदी पुलमा आइसक्यौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। हामी बाँकी भिडियो हाल्ने नै छौँ।
हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अस्ति नै असार साउनमा पहिरो गयो भन्थ्यो नि, त्यही ठाउँ हो।
भिरै भिर के पुरै
माथि हेर्नु रिङ्गटा लाग्छ।
बेसी सहर ठ्याक्कै देखिने रहेछ नि त्यहाँबाट। यत्रो घुमेर आउनुपर्ने है, वहाँदेखि यत्रो घुमेर
यत्रो टर्निङ कटेर यहाँ आइपुग्यो।
यत्रो बनाउनु पऱ्यो, लास्टमा आउनु पर्ने चाहिँ यहीँ फेरि। त्यो ठुलो छ भिड पनि फेरि।
प्रकृतिको उपहार हो नि त यो।
त्यही त हो नि। भइहाल्यो। यो होइन भयो। तिमीले यो बाटो बाइक चलाएर हिँड्न सक्छ?
म किन सर्ने यस्तो छ अब
लाउनु त पालो पालो चलाउँछु।
उ त्यो कटाउनु न अलि,
कट्नु न अप्ठ्यारोमा कटाउनु पऱ्यो भने मैले अघि नै अप्ठ्यारोमा चलाएँ, यो अप्ठ्यारोमा चिन्छ
अरू नि आइहाल्छ नि, अरू नि अप्ठ्यारो बाटो आइहाल्छ नि।
नआउन नि सक्छ नि त, आयो भने फेरि पालो पालो गरेर चलाउने।
आउँदा म यहीँ चलाउँछु,
बाटो त त्यस्तो बाटो त को आउँछ त यस्तो गरेर।
गइहाल्छ नि। घले गाउँको यात्रा
टाढै छ।
बाटो यस्तो सजिलो छ,
अगाडिको अगाडि पनि मान्छे त देखेँ नि त, खै अब को थाहा छैन, चिन्दैन नि त्यो मान्छे तर हामीलाई धुलो त पुस्तक भइरहेको, यो अगाडि जाने भएन, बाटो चिनेन नि त।
हामीले चिन्दैनौँ।
हामी लिएर जानुपर्छ। यस्तो छ। ल ल ल माथिबाट
कता माथि
अगाडि पनि बाटो चाहिँ मुस्ताङकै जस्तो छ है।
मुस्ताङ गएन केटाहरू अब।
गाएन मुस्ताङ रहेछ। यही हो भाइ।
घले गाउँ भने त्यहाँ माथि त गुरुङको घर पनि देखाएको थिएँ मैले त अघि।
केटीहरू त कडा निस्केछ नि त।
सोधेको अघि।
अच्छा, घाम त यता रहेछ नि त। ठिक छैन। टावरमा चढ्ने रे।
गरम गुरुङ, गरम गुरुङ।
हेरेतिर यसमा हिँड्ने
पछाडि
हिँड्ने हिँड्ने।
पछाडिबाट खिचेपछि। कुन त्यो तोरीको साग।
तोरीको साग।